प्रभुलाई जे होस् मैले पाएको 6-7 वर्ष भयो। प्रभुले मेरो जीवनमा एकदम धेरै चङ्गाई गर्नुभएको छ। म चङ्गाई मार्फत नै मैले प्रभु येशूलाई चिनेको हुँ। मेरो बुवा मम्मीले नाम राख्नुभएको मेरो रबिता हो, तर मलाई करुणा भनेर चाहिँ सबैजनाले चिन्नुहुन्छ। हामी हस्बेन्ड वाइफ नै हामी दृष्टिविहीन हो। अनि हाम्रो बिचमा एउटा नानी छ, ऊ चाहिँ प्रभुले दिनुभएको आशिष राम्रै छ, आँखाले देख्न सक्छ, हामी चाहिँ देख्दैनौँ दुईजना नै। मेरो घर रौतहट गङ्गा पिप्रा वार्ड नम्बर 9 मा पर्थ्यो, तर अहिले दुर्गा भगवती गाउँपालिका 1 मा परेको छ, गाउँपालिकामा विभाजन गर्दाखेरि। अनि म अहिले हाल बस्न चाहिँ म किर्तिपुरमा बस्छु, काठमाडौँको किर्तिपुर पाङ्गा भन्ने ठाउँमा म बस्छु। त्यहाँ चाहिँ मेरो सुरुमा मैले विश्वास गर्दाखेरि 69 सालमा हेटौँडा जस पालुङ ओखर बजारको एउटा चर्च थियो, त्यहाँको दाईहरूले सुसमाचार सुनाउँदाखेरि मैले विश्वास गरेको हो। सुरुमा त मेरो हस्बेन्ड नन्दु महतोले नै मलाई सुनाउनु भएको हो सुसमाचार, तर म बाहुन परिवारको छोरी भएर चाहिँ अब हाम्रो पहिल्यैदेखि हाम्रो चिनाजान थियो, हाम्रो केही भविष्यमा गर्ने हाम्रो उद्देश्यहरू थियो। अनि उहाँले के भन्नुभयो भने, हेर तिमी प्रभुलाई विश्वास गर, हाम्रो जीवन सफल हुन्छ, हामीले मुक्ति पाउँछौँ, उद्धार पाउँछौँ भन्दाखेरि मेरो यति कठोर हृदय थियो कि मैले उहाँलाई के जवाफ दिएँ भने, होइन म तपाईँसँग जीवन बन्धनमा बाँधिनैका लागि म प्रभु येशूलाई चिनौँ त, म चिन्दिनँ भनेको थिएँ। तर उहाँले जे होस् प्रार्थनाको विषय राख्नुभयो, प्रार्थना गर्नुभयो। अनि 2-3 वर्ष पछाडि मैले पनि प्रभु येशूलाई चिन्ने मौका पाएँ। म हप्तामा 2 दिन भात खान्थेँ, तर बाँकी दिन सबै दिन मेरो व्रत मात्रै हुन्थ्यो। तर मैले एउटा यस्तो रोग थियो, मेरो टाउको एकदम धेरै भारी हुने, कुराहरू बिर्सिने, आफूले के बोले के काम गरे भन्ने याद नहुने त्यस्तो थियो। काठमाडौँको वीर अस्पतालमा सिटी स्क्यान गर्दा पनि केही देखिएन, जति औषधि गरे पनि केही त्यस्तो भएन, सुधार भएन। दिनदिनै दिनदिनै भन्छ नि एउटा आफैमा हराउँदै गएको थिएँ म। हिजो हराएको चित्र बनाउनुहोस् भन्नुभएको थियो, तर म चित्र बनाउन असम्भव भएकोले मैले बनाउन सकिनँ। तर जे होस् भन्ने इच्छा त थियो, तर अब त्यहाँ लेख्न सकिन्न, त्यही भएर मैले चाहिँ ठिकै छ गवाही अनुसार भन्नुला भनेर मैले सोचिरहेको थिएँ। आफैमा हराउँदै गइरहेको थिएँ। त्यस पछाडि जस प्रभु येशूलाई जब मैले पाएँ, त्यो बेलादेखि मेरो यसरी टाउको हल्का हुँदै गयो कि आजसम्म मलाई त्यस्तो केही पनि समस्या छैन। आज म प्रभुमा एकदम स्वच्छ छु। आज प्रभुले मलाई निकै चङ्गाई गर्नुभएको छ। प्रभु येशूलाई सुरुमा पाउँदाखेरि मलाई त अरू अरूले अब पालुङ चर्चमा जाँदा मलाई धेरै दिदीबहिनीहरूले गाइड गर्नुहुन्थ्यो, धेरै दिदीबहिनीहरूले सुसमाचार सुनाउनु हुँदाखेरि मलाई आफैमा रिस उठ्थ्यो, होइन सबैले किन यो मात्रै कुरा गरेका होलान्, अरू कुरै पाउँदैनन् कि क्या हो जस्तो लाग्थ्यो। तर प्रभु येशूले मलाई चुन्नु भएको रहेछ। हामीले भन्छौँ नि, ए म त 2 वर्षमा विश्वास गरेको, 2 वर्ष मात्रै भयो मैले विश्वास गरेको, ए 4 वर्ष मात्रै भयो। तर होइन, प्रभुका प्रियजनहरू हो, हामीलाई प्रभुले आमाकै गर्भदेखि नै हामीलाई चुन्नुहुन्छ, किनकि सृष्टिकर्ता त उहाँ हुनुहुन्छ नि। उहाँले सृष्टि गर्नु भएन भने त हाम्रो आमा बाबा भनेको त एउटा माध्यम मात्रै हो धरतीमा आउने, तर सृष्टिकर्ता त उहाँ हुनुहुन्छ। त्यसैले म अहिले भर्खरको एउटा म हजुरहरूलाई सुनाउँछु, यही वर्षको एउटा गवाही सुनाउँछु। असार 27 गते शनिबारको दिनमा धेरै जनकपुरतिर, यो तराई मुलुकमा जे होस् रौतहटतिर बाढी पहिरोको एकदम धेरै जोखिमपूर्ण थियो त्यति बेला। अनि म पनि त्यतिखेर तराई नै पुगेको थिएँ। एउटा त्यो फर्म भर्ने विद्युत प्राधिकरणमा फर्म भर्ने भनेर म तराई पुगेको थिएँ। त्यतिखेर अनलाइन सिस्टम थिएन, लाइसेन्सको फर्म भर्दा चाहिँ अनलाइन सिस्टम थियो, भरेँ। त्यो विद्युत प्राधिकरणको फर्म भर्न भनेर म तराई झरेँ, तर पानी परेको कारणले गर्दाखेरि मैले फर्म भर्न सकिनँ, कहीँ निस्किनै पाइएन, फर्मै भरिएन। म माइतीमा थिएँ, जम्मा दुईवटा घर छोडेर तेस्रो घरमा, तेस्रो घर आउँदाखेरि मेरै घर आउँथ्यो, माइती घर। त्यति दुई घरको ओल्लोसम्म पानी मान्छे डुब्ने जति बगिरहेको थियो एकदम तीव्र गतिमा। अनि मेरो मम्मी भनेको बिपी हाई हुनुको बिरामी हुनुहुन्छ, एकदम बिपी हाई छ उहाँको। अनि उहाँ चाहिँ एकदम डर त्रास मान्नुहुन्थ्यो, हेर अब हाम्रो घर बगायो भने हामी के गर्ने भन्दै एकदम चिन्तित हुनुहुन्थ्यो। मैले भने मम्मी हाम्रो घर बगाउँदैन, तपाईँ विश्वास गर्नुहोस्। अनि किन त जान्दछस् र भन्नुहुन्थ्यो, हो म जान्दछु।
भन्नुभएको छ, यदि रायोको दाना जति मात्र विश्वास छ भने पनि यो रुखलाई समुद्र किनारमा रोपिजा भनेपछि रोपिजाने छ। तर हामीमा के रायोको दाना जति मात्र विश्वास होला त भन्ने मैले यसरी भने। प्रार्थना गरेँ। हामी दुईजना थियौँ, सँगै थियौँ, हाम्रो एउटा नानी थियो। प्रार्थना गऱ्यौँ हामीले, प्रभु जसरी पत्रुस र हजुरहरू सँगै डुङ्गामा यात्रा गर्नुहुँदा डुङ्गा डुबाउन लाग्दा पत्रुसले गुरुज्यू हामी डुब्नै लाग्यौँ भन्दाखेरि तपाईँले तिमीहरूको विश्वास खोइ भनेर प्रश्न गर्नुभएको थियो। त्यसरी नै म विश्वास गर्दछु प्रभु, यो घरसम्म पानी आइपुग्दैन भनेको नभन्दै पानी आइ पनि पुग्दैन, त्यहाँबाट पानी घट्यो। त्यस्तो छ भनेपछि हामी विश्वास, कुनै पनि कुराको विश्वास चाहिँ गर्नुपर्छ। अनि काठमाडौँमा हुँदाखेरि एउटा बच्चा थियो, करिब करिब उसले 15 दिन कि महिना दिन कति दिन भइसकेको थियो उसले खानै खाएको थिएन यो। अनि खाना नखाँदाखेरि उसको आन्द्रामा समस्या रहेछ। त्यो चाहिँ यो देउडा भाषा बोल्ने भाइ रहेछन् यता बझाङ जिल्लाको। अनि कहाँ कहाँ गए नानी हो, म त कहाँ कहाँ पो गएन, मेरो त के पो के पो भयो, उपचार भएन भन्दै उहाँ आमाले एकजना भन्नुहुन्थ्यो। अनि ठिकै छ आमा, हामी प्रार्थना गरिदिन्छौँ निको हुन्छ भन्दाखेरि उहाँको एकजना सँगै आएको भनौँ न हामीले चिनेकै भाइको ड्याडी हुनुहुन्थ्यो, होइन तिमीहरूले चाहिँ धर्म प्रचार गरेको भन्दै हामीलाई गाली गर्न लाग्नुभयो के, तिमीहरू चाहिँ धर्म प्रचार गर्छौ, के तिमीहरू बिरामी हुँदैनौ, तिमीहरू मर्दैनौ, के तिमीहरू औषधि खाँदैनौ भन्दै प्रचार गर्न लाग्नुभयो। मैले भने होइन, हामीले धर्मको प्रचार गरेको होइन अङ्कल, हामीले त बस यति मात्रै भनेको हो कि उहाँलाई जेको खाँचो छ त्यो हामीले जे होस् प्रभुले हामीलाई अराउनु भएको छ त्यो अनुसार हामी प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् त्यत्रा ठुल्ठुला डक्टरहरू पनि बिरामी पर्छन्, उनीहरू पनि मर्छन्, हामी त के हौँ र? तर ती डक्टरलाई पनि सृष्टि गर्ने हाम्रो परमेश्वरै हुनुहुन्छ। त्यो औषधि पनि बनाउन सक्ने क्षमता हाम्रो परमेश्वरले नै दिनुभएको छ भने। अनि जस त्यस्तै हुँदा हुँदै पछि उहाँहरू तिमीहरूलाई त पुलिस लाउनुपर्छ, तिमीहरूलाई चौकी लाउनुपर्छ, एक त आँखाले देख्दैनौ, अन्धो छौ, अर्को कुरा तिमीहरू अर्काको भाँड्दै हिँड्छौ भन्न लाग्नुभयो। ठिकै छ अङ्कल, हजुरको खुसी भन्यौँ हामीले, हजुरले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी नाइ नास्ति भन्दैनौँ भनेर जस त्यो भाइलाई हामीले प्रार्थना पनि गऱ्यौँ। त्यो भाइले अब खाना धेरै दिनदेखि नखाएको भाइ खाना पनि खान थाल्नुभयो। 14 वर्षको मात्रै भाइ हुनुहुन्थ्यो, 10 क्लासमा पढ्नुहुन्थ्यो, खाना खान लाग्नुभयो। 3 तलाभन्दा मुनि ओर्लेर टोयलेट आउन जान पनि सक्ने हुनुभयो। पछि पछि ल नानी प्रार्थना गरिदेऊ भन्दै अनि हामीलाई उहाँको मम्मीले भन्नुहुन्थ्यो, त्यो बिरामी भाइको मम्मीले, हामी गर्थ्यौँ। पछि पछि हाम्रो घरबेटी दाइले आएर त होइन धामी झाँक्री कमाल लैजाऊ निको हुन्छ भन्दाखेरि धामी झाँक्री कमाल लाँदाखेरि त्यो बच्चा ठ्याक्क फेरि लाटो भइदियो, हिँड्दै नहिँड्ने, चलपलाउनै नसक्ने, उठेर बस्नै नसक्ने। पछि अनि वीर अस्पतालमा लाँदाखेरि त त्यो भाइको आन्द्रामा समस्या रहेछ। अनि फेरि हामीलाई भन्नुभयो, बहिनी तिमीहरूले प्रार्थना गरेको राम्रो थियो, गरिदेऊ भन्दा हामी व्यक्तिगत प्रार्थनामा हामी सम्झिन्थ्यौँ, प्रार्थना गरिदिन्थ्यौँ। अहिले त्यो भाइ निको छ, राम्रो छ, जे होस् आइरहन्छन्, बेला बेलामा जचाउन आउँदाखेरि भेट्छन्, बोल्छन्। त्यस्तो हुन्छ कि अहिले पनि गाउँमा कसैलाई केही भयो भने हामीलाई फोन गर्नुहुन्छ, हामीले फोनबाटै प्रार्थना गरिदिन्छौँ र तेल हातमा राख्नुहोस् अनि हामी प्रार्थना गर्छौँ, ल त्यो तेल बिरामीलाई लगाइदिनुहोस् भन्दा त्यसरी निको भएको छ। पानीमा त्यसै गरी गरेर प्रार्थना गरेर दिँदाखेरि पानी खाएर पनि निको भएको छन्। त्यसैले म अझै पनि भन्छु, हजुरहरूसँग म आशा राख्छु। मेरो नाम करुणा हो, करुणा भन्नुहोस् चाहे रबिता भन्नुहोस्, मेरो हस्बेन्डको नाम नन्दु महतो हो, मेरो नानीको नाम दृष्टि हो। हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। प्रभु येशूले पनि जन्मदेखि हिँड्न नसक्नेलाई पनि खाट बोकेर हिँड भन्दा हिँडेको छ, आँखा नदेख्नेलाई त देख्ने भइजा भन्दा देख्ने भएको छ। त्यो प्रभुले येशूले पनि हामीलाई छुट्याउनु भएको छैन। यस्तैको बिचमा काम गर्दै उहाँ अब भनौँ न हामीलाई छोडेर स्वर्ग जानुभयो, तर फेरि पनि आउनुहुन्छ, हामीलाई एक्लै छोड्नु भएको छैन भन्ने म विश्वस्त छु। ल अब म तराई मूलको मान्छे, भाषा के कस्तो छ है, जे होस् हजुरहरू राम्ररी सुनिदिनु भयो, त्यसकारण धेरै धेरै धन्यवाद। हस्, जय मसीह।